हेलो फ्रेन्ड्स, आज म बताउने छु मेरो सेयर एन्ड डिमान्ड अकाउन्ट हजुरहरूको एक्सपायर भइसकेछ भने कसरी ई सेवाबाट रिन्युअल गर्न सकिन्छ। सो भिडियोतिर लागौँ हामी। सबभन्दा पहिला ई सेवा एप ओपन गर्नुपर्छ। त्यसपछि 4 डिजिटको पिन राख्नुहोला अनि लगइनमा क्लिक गर्नुहोला। ई सेवा लगइन भइसकेपछि यस्तो इन्टरफेस आउँछ अनि हजुरहरूको ई सेवा अकाउन्टमा ब्यालेन्स हुनुपर्छ, तब मेरो सेयर अनि डिमान्ड अकाउन्ट रिन्युअल हुन्छ। त्यसपछि हजुरहरूले यसलाई स्क्रोल डाउन गर्नुहोला। त्यसपछि यहाँ लेखेछ फाइनेन्सियल पेमेन्ट अनि तल लेखेछ मेरो सेयर एन्ड डिमान्ड, यसमा हजुरहरूले क्लिक गर्नुहोला। त्यसपछि डिपोजिटरी पार्टिसिपेन्ट्समा हजुरहरूले जुन ब्याङ्कमा मेरो सेयरको अकाउन्ट खोल्नुभएछ त्यो ब्याङ्कलाई चुज गर्नुहोला अनि डिपिआइडी लेख्नुहोला। त्यसपछि यो डिपिआइडी जिमेलको मेसेजमा आएको होला, हजुरहरूले एकचोटि जिमेलको मेसेजमा गएर हेर्नुहोला। त्यसपछि आफ्नो ब्याङ्कको नाम अनि डिपिआइडी हेरेर चुज गर्नुहोला। जस्तै म ज्योति विकास ब्याङ्कको चुज गरिरहेछु, हजुरहरूले आफ्नो गर्नुहोला। अनि यहाँ लेखेछ क्लाइन्ट आइडी। क्लाइन्ट आइडी मतलब लगइन आइडी हुन्छ। यो पनि जिमेलको मेसेजमा आएको होला मेरो सेयर भनेर, त्यहाँ गएर हेर्नुहोला अनि त्यहाँबाट कपी गरेर यहाँ पेस्ट गर्नुहोला लगइन आइडीलाई क्लाइन्ट आइडीमा, जस्तै म गरिरहेछु। त्यसपछि यहाँ रिन्यू अकाउन्ट, हजुरहरूले मेरो सेयरको मात्र रिन्यू गर्न चाहिरहेछ भने मेरो सेयरमा मात्र क्लिक गर्नुहोला, मतलब टिक लगाउनुहोला। अनि डिमान्ड अकाउन्टलाई रिन्युअल गराउन चाहिरहेछु भने डिमान्ड अकाउन्टलाई टिक लगाउनुहोला। अनि दुवैलाई रिन्युअल गराउन चाहिरहेछु भने मेरो सेयर एन्ड डिमान्डलाई त यसमा चुज गर्नुहोला, मेरो सेयर एन्ड डिमान्ड अकाउन्टमा। अनि प्रोसिडमा हजुरहरूले क्लिक गर्नुहोला। जस्तै म दुवैलाई गराइरहेछु अनि प्रोसिडमा क्लिक गर्छु। त्यसपछि कति वर्षको लागि रिन्युअल गराउन चाहिरहेछौँ त्यो चुज गर्नुहोला। 1 वर्ष, 2 वर्ष, म 3 वर्ष गराइरहेछु, म 3 वर्ष चुज गर्छु। अनि यहाँ पनि डिमान्ड अकाउन्टलाई पनि कति वर्षको लागि रिन्युअल गराइरहेछौँ त्यो पनि चुज गर्नुहोला। जस्तै म 3 वर्षको, त्यो 3 वर्षमा म चुज गर्छु। स्क्रोल डाउन गर्नुहोला। त्यसपछि यहाँ लेखेछ मेरो सेयर रिन्युअल, रिन्यू इयर म गरिरहेछु, मेरो गरेको छु 3 वर्ष। अनि चार्ज छ 50, टोटल छ 150। डिमान्ड रिन्युअल यहाँ छ रिन्यू इयर 3 वर्ष, चार्ज छ 100 रुपियाँ, टोटल छ 300। अनि paying amount 450, service charge 5.65, total paying amount 455.65। त्यसपछि प्रोसिडमा क्लिक गर्नुहोला। अब यस्तो इन्टरफेस आउँछ। हजुरहरूले पुरै डिटेल हेरेर कन्फर्ममा क्लिक गर्नुहोला। जस्तै मेरो टोटल पेइङ अमाउन्ट 455.65 छ। त्यसपछि म कन्फर्ममा क्लिक गर्छु। त्यसपछि pay via eSewa link bank account आउँछ। हजुरहरूले जुन पनि चुज गर्न सक्नुहुन्छ। जस्तै म पे भ्यू ई सेवा चुज गरिरहेछु। अनि यहाँ एमपिआइएन नम्बर लेख्नुपर्ने हुन्छ, जुन 4 डिजिटको हुन्छ। हजुरहरूले आफ्नो 4 डिजिटको एमपिआइएन नम्बर लेख्नुहोला अनि कन्फर्ममा क्लिक गर्नुहोला। त्यसपछि सक्सेसफुल भइहाल्छ पेमेन्ट। अनि पिडिएफमा पनि सेभ गर्न सक्नुहुनेछ। जस्तै म पिडिएफमा सेभ गरिरहेछु आफ्नो। अनि ओकेमा क्लिक गर्नुहोला। धन्यवाद।